बनेको छ हाम्रो संस्कृति। तिनै परिश्रमी हातहरू र बौद्धिक विशेषताले बनेको छ हाम्रो संस्कृति। तिनै परिश्रमी हातहरू र बौद्धिक विशेषताले बनेको छ हाम्रो संस्कृति।
जाऊ न, जाऊ, जहिले गए नि हुन्छ, म
यी पाटी पौवा घर र मन्दिरमा छन् हाम्रा संस्कृति। यी पाटी पौवा मन्दिर र घरमा छन् हाम्रा संस्कृति। यी जात्रा पर्व मेला र गुठीमा छन् हाम्रा संस्कृति। पाटनका साना गल्लीदेखि लिएर बसन्तपुरका अग्ला दरबारसम्म, पाटनका साना गल्लीदेखि लिएर बसन्तपुरका अग्ला दरबारसम्म, भक्तपुरका ऐतिहासिक हस्तकलादेखि किर्तिपुरका मिठा मसलासम्म, पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म, उत्तरमा हिमालका चुचुरादेखि दक्षिणमा हरिया फाँटसम्म जुनसुकै कुना काप्चामा पनि लुकेर बसेका छन् हाम्रा संस्कृति। मनै लोभ्याउने मौलिक पहिरनदेखि नाचौँ नाचौँ लाग्ने बाजाका तालसम्म, स्मरण नै गर्न नसक्ने हालसम्म दैनिक जीवनमा नै लुकेर बसेको छ हाम्रो संस्कृति। यिनै संस्कृति बीच रमाइरहेको म कहिलेकाहीँ डराउने गर्छु। यिनै संस्कृति बीच रमाइरहेको म कहिलेकाहीँ डराउने गर्छु। यस्तै विभिन्न सभा र भेलामा कराउने गर्छु। सम्पूर्ण सरोकारवालाहरूको ढोकामा ढकढक्याउने गर्छु। मेरो मौलिक संस्कृति संरक्षणको अनुरोध बिसाउने गर्छु र नयाँ पुस्तालाई निर्धक्क छाती फुलाएर चिनाउने गर्छु हाम्रो संस्कृति। र नयाँ पुस्तालाई निर्धक्क छाती फुलाएर चिनाउने गर्छु हाम्रो संस्कृति। नमस्कार, जोजोलपा। आजको यस फेयख्वा मानन्धर गुठी तथा जनप्रतिनिधि बीच विकास निर्माणबारे छलफल कार्यक्रममा आफ्नो अमूल्य समय खर्चेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत लसकुस गर्दछु। आजको यस कार्यक्रममा हामीले परापूर्वकालदेखि फेख्वा भनी चिनिँदै आएको ऐतिहासिक नेवा बस्ती र यहाँ वर्तमान समयमा उठेका विभिन्न शीर्षकहरूमा प्रकाश पार्न गइरहेका छौँ। यस कार्यक्रमलाई छोटो र मिठो बनाउनका लागि म समय खर्च नगरी हाम्रो आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूको आसन ग्रहणतर्फ लाग्दछु। सर्वप्रथम आजको यस कार्यक्रमका सभापतिज्यू फेयख्वा मानन्धर गुठीका कजी श्री पूर्णबहादुर मानन्धरज्यूलाई आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत, साथै उहाँलाई खादाले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
हेलो।
हाम्रा अतिथिज्यू नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू देवेन्द्र राज गिरी आइपुग्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका यस नागार्जुन नगरपालिकाका नगर प्रमुख श्री मोहन बहादुर बस्नेतज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यू श्री राजेन्द्र बुढाथोकीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका यस नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू श्री देवेन्द्र राज गिरीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू अझै पनि आउने क्रममा हुनुहुन्छ। यसै गरी यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका यस फेयख्वा मानन्धर गुठीका थकाली श्री रामबहादुर मानन्धरज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब म यस फेयख्वा मानन्धर गुठीका अध्यक्ष श्री मिनबहादुर मानन्धरज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै यस कार्यक्रममा आफ्नो व्यस्त समय तालिकाबाट समय निकालेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अघि बढ्दै परापूर्वकालदेखि परम्परागत रूपमा चल्दै आएको यस फेयख्वा मानन्धर गुठीलाई नयाँ स्वरूप दिँदै यस गुठीका सम्पूर्ण कार्यहरू व्यवस्थित गर्नका लागि नयाँ कार्य समिति गठन गरिएको जानकारी गराउँदछु।
उक्त कार्य समितिका सम्पूर्ण नवपदाधिकारीज्यूहरूको परिचय गराउन गइरहेको छु। यस फेयख्वा मानन्धर गुठीका अध्यक्षका रूपमा रहनुभएका छ श्री मिनबहादुर मानन्धरज्यू। यसैगरी उपाध्यक्षका रूपमा रहनुभएको छ श्री हरिबहादुर मानन्धरज्यू। यसैगरी कोषाध्यक्षका रूपमा रहनुभएको छ श्री अर्चना मानन्धरज्यू। यसैगरी यस फेयख्वा मानन्धर गुठीका सचिव हुनुहुन्छ श्री इन्द्रबहादुर मानन्धरज्यू। यसैगरी सदस्यहरूमा हुनुहुन्छ श्री रिता मानन्धरज्यू। यसैगरी अर्का सदस्य हुनुहुन्छ श्री लक्ष्मी मानन्धरज्यू। यसैगरी सदस्य हुनुहुन्छ श्री हरिशरण मानन्धरज्यू। यसैगरी अर्का सदस्य हुनुहुन्छ श्री शालिकराम मानन्धरज्यू। यसैगरी अर्का सदस्य हुनुहुन्छ श्री अष्टनारायण मानन्धरज्यू। उहाँहरू सम्पूर्णमा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यस मानन्धर गुठीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसैगरी म अब यस नवगठित फेयख्वा मानन्धर गुठीका अध्यक्ष श्री मिनबहादुर मानन्धरज्यूलाई आजको यस कार्यक्रमको मुख्य एजेन्डाहरूलाई प्रकाश पार्दै आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन ड्यासमा आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
धन्यवाद उद्घोषक भाइ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिका प्रमुख श्री मोहनबहादुर बस्नेतज्यू, हाम्रा वडा अध्यक्ष राजेन्द्र बुढाथोकी, वडा सदस्य देवेन्द्र गिरीज्यू र यस यहाँ उपस्थित सम्पूर्ण यो हाम्रो फेयख्वा अहिले नवगठित फेयख्वा मानन्धर गुठीका सम्पूर्ण परिवारहरू र आजको कार्यक्रमका सभापतिज्यू, सम्पूर्णमा म पहिला नमस्कार भन्न चाहन्छु। नमस्कार। आज यो कार्यक्रममा म सर्वप्रथम त सबै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। आज यो आज हाम्रो यो कार्यक्रम कसरी के भयो भन्ने प्रकाश पार्नु मेरो कर्तव्य छ। मलाई उद्घोषकज्यूले भनिसक्नु भएको छ, त्यसकारणले म यो प्रकाश पार्न गएको छु। अहिले हाम्रो एउटा चाहिँ नि ब्यानरमा फेयख्वा मानन्धर गुठी जनप्रतिनिधिसँग विकास निर्माणबारे छलफल कार्यक्रम भनेर हामीले कार्यक्रम राखेका छौँ। तपाईँहरूलाई थाहा छ, आज हाम्रो यो नगरपालिकामा तीव्र विकासको लहर आइरहेको तपाईँहरूले राम्रैसँग चाल पाउनुभएको हुनुपर्छ। किनभने यो बाटो हाम्रो साह्रै साँघुरो थियो। त्यो साँघुरो बाटोलाई फराकिलो गर्ने र यो बाटोलाई पिच गर्ने क्रममा हाम्रो ऐतिहासिक धरोहरको रूपमा रहेको हाम्रो बुद्धको चैत्य र हाम्रो गणेश र भीमसेनको मन्दिर पनि यो बाटोबाट अतिक्रमण हुने अवस्था आइपर्यो र विकासको लागि हामीले यस्तो चैत्यलाई अलिकति कतै सारेर के गर्ने हुन्छ भने हामी धेरै छलफल गऱ्यौँ। यसमा कहाँ लाने, के गर्ने, कसरी यसको बचाउ गर्ने, हामीलाई बाटो पनि चाहिएको, विकास पनि चाहिएको र हाम्रो संस्कृतिहरू पनि हामीले जोगाइराख्नुपर्ने हामीलाई दोहोरो हामीलाई हाम्रो भूमिका रहनु गयो। केही सिलसिलामा अब कहाँ गर्ने धेरै पटक हामीले छलफल गर्दा अनि एउटा चाहिँ नि मैले हाम्रो मेयर साहबसँग मैले एउटा चाहिँ अनुरोध मैले गरेँ कि अब सार्नु त पर्छ, तर त्यो सार्नेको लागि हामीलाई स्थानको अभाव छ, हामी कहाँ सार्ने भन्ने यसो कुरा गरेपछि उहाँले मलाई भन्नु, दाइले के सोच्नु भएको छ भने भन्नुहोस् भनेर मलाई उहाँले अनुरोध गरेपछि मैले भने, मैले सोच्नु त सोचेको छु, अब पदाधिकारी तपाईँहरू नै हो, अब मेरो कुरा कतिको लागू हुन्छ हुँदैन म राख्छु भने मैले उहाँलाई चाहिँ मेरो चाहिँ कुरा राखेँ। अहिले एउटा हाम्रो चाहिँ नि सार्वजनिक जग्गा हामीले पाइराखेको छु। त्यो जग्गामा, त्यो सार्वजनिक ठाउँमा हामीलाई कमसेकम 5 जना जग्गा र त्यो बनाउने यदि खर्च भयो भने मन्दिर त्यहाँबाट भत्काएर त्यो एउटा चाहिँ नि हाम्रो त्यसको पछाडि गुठीको भवन छ, त्यो गुठी भवन भत्काएर त्यहाँनिर मन्दिर सार्ने र त्यसको बदलामा हामीलाई चाहिँ नि नगरपालिकाबाट 5 आना जग्गा र उहाँले चाहिँ केही रकम दिने भन्नुभएको छ, बाँकी कुरा उहाँले भन्नु होला, केही रकम पनि हामीलाई चाहिँ उपलब्ध गराउने भनेर चाहिँ नि उहाँले भनेपछि मैले यहाँ हाम्रो गुठीको दाजुभाइहरू धेरैसँग सबैसँग छलफल गर्न सकेन मैले, किनभने यो समय पनि छोटै थियो, छोटै अवधिमा हामीले यो सम्पूर्ण कार्य गर्नु परेको हुनाले समय पनि अभाव भएको हुनाले थोरै साथीहरूसँग बसेर छलफल गर्दै उहाँहरू सबैको एकदम सकारात्मक एउटा मलाई चाहिँ सहयोग र चाहिँ नि सल्लाह सुझाव पनि आएको कारणले आज हामी यो स्थानमा हामी आइपुगेका छौँ। आजको यो कार्यक्रम यो कारणले भएको छ। यस कार्यक्रम हुँदै गर्दा म विशेष प्रेमबहादुर मानन्धर मेरो भाइ हो, म प्रेमबहादुर मानन्धरलाई पनि म एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँ र विष्णुमाया मानन्धर मेरै हजुरआमाले त्यो एउटा त्यो मन्दिरको ठ्याक्क पछाडि एउटा भवन बनाएर उहाँले गुठीलाई हस्तान्तरण गर्नुभएको। मैले अनि प्रेमसँग पनि मेरो भाइसँग पनि मैले चाहिँ नि यस्तो यस्तो हुन लाग्यो, के गर्ने, तिम्रो त्यसमा के आपत्ति छ कि छैन भनेर मैले उहाँलाई सोद्धाखेरि यस्तो गुठीलाई राम्रो हुन्छ भने मैले किन आपत्ति गर्ने, मेरो 80-88 हजार रुपियाँ खर्च भएको, तपाईँ गर्नुहोस् भनेर चाहिँ नि मलाई चाहिँ नि प्रेम मेरो भाइले पनि भनेपछि मैले यो कार्यक्रम चाहिँ अगाडि लगेँ। आज हामी यो अवस्थामा छौँ। अब मैले भन्नुपर्ने अरू धेरै कुराहरू त अब मोहन बस्ने अब हाम्रो मेयर साहबले नै भन्नुहुन्छ, म धेरै मैले भनेर त्यति उ छैन। त्यस कारणले आजको सम्म यो कार्यक्रममा आउने कुरा मैले प्रकाश पार्ने काम मैले गरेँ र फेरि पनि एकचोटि तपाईँहरू एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई सफल पार्न आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पक्कै पनि हाम्रा संस्कृति बचाउनका लागि जति पनि दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई भित्रै मनदेखि नमन गर्न चाहन्छु। यसै गरी मन्तव्यकै क्रममा अब म यस वडा नम्बर 6 का वडाध्यक्ष श्री राजेन्द्र बुढाथोकीज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन डायसमा आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत।
धन्यवाद कार्यक्रम सञ्चालकप्रति। यो फेयख्वा मानन्धर गुठी तथा जनप्रतिनिधि बीच विकास निर्माणबारे छलफल कार्यक्रमका अध्यक्ष आदरणीय पूर्ण दाई, यो कार्यक्रमको प्रमुख अतिथि नागार्जुन नगरपालिकाका मेयर आदरणीय मोहनबहादुर बस्नेतज्यू, यो गुठीको अध्यक्ष आदरणीय हाम्रो मिनबहादुर दाई, नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय मिनबहादुर दाई, रामबहादुर बा सदस्यज्यू, अझ यो जनप्रतिनिधिसँग भएको कार्यक्रम भएको हुनाले हाम्रो पूर्व जनप्रतिनिधि राम काकालाई पनि अझ मञ्चमा राख्नुपर्ने, उहाँ पनि हाम्रो 49को पूर्व जनप्रतिनिधि हुनुहुन्छ। र यहाँ अगाडि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मेरो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई म राजेन्द्र बुढाथोकी वडा नम्बर 6 को वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्दछु। नमस्कार, यो एकदमै राम्रो र नयाँ किसिमको कार्यक्रम तपाईँहरूले राख्नु भएको छ, जुन जनप्रतिनिधिसँग विकास निर्माणको छलफलको कुरा विषयमा। यो समुदाय, यो पुरानो हाम्रो यहाँ साबिकको 4 नम्बरको यो रामकोटकै सबैभन्दा पुरानो तपाईँहरूको जुन गुठीको समुदायको जुन आज कार्यक्रम गरिराख्नु भएको छ, यो असाध्यै खुसीको कुरा छ। यति मान्छेसँग यसरी एकचोटि भेट भएर तपाईँहरू बिचमा चाहिँ हामी यो विकास निर्माणका बारेमा बोल्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागिरहेछ। तपाईँहरूको गुठी थियो, हामी यो गुठीमा कतिचोटि भोज खान पनि आएका छौँ तपाईँहरूले। म पनि यो साबिककै 4 नम्बर भएको हुनाले आफ्नो भाइ भतिजा सम्झेर सधैँ तपाईँहरूले मलाई माया गरेर बोलाउने पनि गर्नुभएको थियो। संयोगवश हिजो मै वडा अध्यक्ष भएको बेलामा तपाईँहरूको गुठी पनि हाम्रो वडा कार्यालयमा दर्ता भएको छ। मैले जुन दाजुहरू दर्ता गर्न आउनु भएको थियो, वास्तवमा यो यस्ता चिजहरू नगरपालिकामा गर्नुपर्ने थियो। मैले चाहिँ नगरपालिकाको अझ आफैले हस्तक्षेप गरेर मेरो दाजुभाइको चिज मेरै वडामा दर्ता गर्छु भनेर हिजो मात्रै यो दर्ता भएको छ। त्यहाँ बस्ने सम्पूर्ण पदाधिकारीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूले अब गर्ने कार्यकाल तपाईँहरूको असाध्यै राम्रो होस्। र विकास निर्माणको कुरा गरिरहँदाखेरि तपाईँहरू यो नेवार समुदाय चाहिँ विकासको लागि कहिले पनि बाधक छैन भन्ने कुरा यसको उदाहरण हो। तपाईँहरू आफ्नो परापूर्वक कालदेखि भएको मन्दिरलाई पनि त्यो ठाउँबाट विस्थापित गराएर अर्को ठाउँमा राख्न पनि तपाईँहरू तयार हुनुहुन्छ। सबभन्दा ठुलो कुरा भने यो हो। र अहिले सबै ठाउँमा हामी सीतापाइलादेखि बाटो बढाउँदै आयौँ। डाँडा पावामा अलिकति समस्या थियो, तर त्यो समस्यालाई पनि तपाईँहरू सबैजनाले एकदमै आत्मसात गरेर हामीलाई विकास चाहिन्छ, हामीलाई बाटो चाहिन्छ, ठुलो बाटो चाहिन्छ भनेर आफ्नो आफ्नो सिँढी पिँढी भत्काएर, अमूल्य जग्गाहरू भत्काएर, अझ यसमा पनि खास गरी अझ पूर्ण दाइले हामीलाई गाह्रो थियो कहाँबाट सुरु गर्ने, डाँडा चोकबाट सुरु गर्ने कि यता तलबाट सुरु गर्ने भनेपछि हाम्रो पूर्ण दाइले सबभन्दा पहिला मेरो घरबाट सुरु गर्ने लाओ भनेर उहाँको घरबाट सुरु गरेपछि अनि हामीलाई सजिलो भयो र अरू सबै दाजुभाइले पनि सजिलोसँग आफ्नो चाहिँ सिँढी पिँढीहरू आफ्नो अमूल्य जग्गा पर्ने चिजहरू भत्काउन दिनुभयो। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो अरू वडाबाट गर्ने, नगरपालिकाबाट गर्ने विकास निर्माणको कुराहरूमा पनि मैले सबै दाजुभाइहरूलाई, मिनवार दाइलाई मैले कतिचोटि बोलाएको छु, दाइ नेवार समुदायलाई चाहिँ के चाहियो, यहाँ के गर्नु पर्यो, तपाईँहरूको मैले बजेट बनाउने बेला भएको छ, तपाईँहरूलाई के चाहियो आउनुहोस् भनेको छु। मैले उहाँ हाम्रो हरिशरण दाइलाई बोलाएको छु, अनि हाम्रो के अरे इन्द्रबाबु दाइलाई बोलाएको छु। अब कस्तो भने थोरै बजेट आएको हुन्छ वडामा, काम धेरै गर्नुपर्ने हुन्छ, अनि जो जो मान्छेहरू जुन जुन ठाउँबाट अलिक धेरै उत्सुकता भएर आउँछन् त्यो ठाउँमा डेफिनेटली अलिकति।
आज फेयख्वा मानन्धर गुठी तथा जनप्रतिनिधि बीचको अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्ष दाजु हाम्रो प्रेम पूर्ण दाई, वडा अध्यक्षज्यू रामबहादुर दाई, जनप्रतिनिधि साथी मिनमार दाई, यहाँ उपस्थित हुनुभएका मानन्धर समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज लामो समयपछि यो समुदायसँग बसेर यो समुदायको आफ्ना यो गुठीको बारेमा, विकास निर्माणको कार्यमा र हाम्रो जनप्रतिनिधि बिचमा भएका तिता मिठा कुरा चाहिँ नि यहाँहरूसँग छलफल गरेर आगामी दिनमा सिङ्गो नागार्जुन नगरपालिकालाई कसरी लाने भन्ने यो अन्तर्क्रिया कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर यो वडा अध्यक्षज्यूले भन्नुभयो, मिनमार दाईले भनिसक्नुभयो र हामी यो आज कार्यक्रमको बिचमा सल्लाह गर्दै अन्तर्क्रिया गर्दैछौँ र हामीले भित्र यो अन्तर्क्रिया नगर्दा पनि यहाँहरूको समुदाय र यो विकास निर्माणका कार्य र यो गुठीको बारेमा कसरी जान सकिन्छ भन्ने एउटा आधार तयार पारेर यहाँहरूसँग बसेर सामूहिक रूपमा छलफल गर्ने र हामीप्रति पनि केही चिज त्यस्तो कहिलेकाहीँ हामीमा भएका कमी कमजोरीलाई पनि सामूहिक रूपमा बसेर त्यो क्लियर गर्ने कुराको चाहिँ नि आज यो मौका हामीले प्राप्त गरेका छौँ। त्यसको लागि यो अहिले नयाँ गठित यो समुदायको अध्यक्षज्यू हाम्रो मिनमार दाईलाई र त्यो कार्य समितिलाई, यो समुदायको कार्य समितिलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो लामो समय जनप्रतिनिधि नभइरहेको र 72को संविधान अनुसार 3 तहको चुनाव सम्पन्न भइसकेको र हाम्रो हातमा स्थानीय सरकार प्राप्त भइसकेपछि जिरो लेभलबाट दसैँ वडामा राजनीतिक दल र राजनीतिक दलबाट विभिन्न निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरू र तपाईँको शून्य बजेटबाट यो नगरपालिका हामीलाई प्राप्त भयो। नयाँ कानुन र सङ्घीय सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर सबैतिर व्यवस्थापन गरेर विकास निर्माण गर्नुपर्ने कार्य हामीलाई चुनौती हाम्रो सामु आइरहेको थियो। र त्यही बिचमा तपाईँको चाहिँ नि यो विश्वव्यापी रूपमा कोभिड-19ले हामीलाई पनि आक्रान्त बनाएर सबै अर्थतन्त्र र सबै क्षेत्रमा यसले ठुलो के अरे नाश र यसले हामीलाई दुःख दियो। तैपनि हामी त्यसलाई चिर्दै हामीले यो दिन र रात नभनिकन हामी विकास निर्माणमा यहाँहरूसँग सधैँ बिहानदेखि बेलुकासम्म यो बाटोमा सहकार्य गरेर आज एउटा ऐतिहासिक अन्तिम चरणमा हामी पुगेका छौँ। र जस्तै मैले दुई तिनवटा कुरा विकास निर्माणका कुराहरू भने, 35 करोड चान्चुङले अब 2-3 दिनमा यो ठुलो खोलासम्म चाहिँ नि डिपिआर गरेर पिचको चाहिँ नि टेन्डर हुँदैछ र यो आवामै र अर्को वर्षमा चाहिँ नि यो तपाईँको ठुलो खोलासम्म यो 11 मिटरको बाटो चाहिँ नि क्लियर भएर पिच हुन्छ। त्यस्तै लबजीको पसलदेखि हाम्रो यो नर्सरी चोकदेखि उता पनि यो बाटो करिबन अन्तिम चरणमा पुगिसकेको छ। यो सीताराम स्कुलदेखि सेल्सबेरीसम्म पनि अन्तिम रूपमा यो तपाईँको चाहिँ नि ठेकेदार आइसकेको छ, वैशाखसम्म सिद्धिन्छ। अर्को तपाईँको माङकालदेखि तपाईँको चाहिँ नि आर्मीको ब्यारेक गणेशस्थानसम्म पनि दुईतिरबाट ठेकेदार आइसकेको छ र काम अन्तिममा छ र फेरि अस्ति भर्खर 3 करोड रुपियाँ पनि फेरि हालिदिएको छ। यही आवामा चाहिँ नि त्यो पनि सकिन्छ। सिफ्टटारदेखि तपाईँको नर्सरी चोकसम्म 4 करोडको 7 करोडको टेन्डर भएर काम भइसकेको छ। फेरि अहिले 10 करोड रुपियाँ हालिदिएर त्यो पनि तपाईँको चाहिँ नि सम्पन्न हुने अवस्थामा छ। र त्यस्तै तपाईँको इचङ्गोको त्यो कृषि विकास बैङ्कदेखि हाम्रो इचङ्गो नारायण मन्दिरसम्म पनि हामीले 6 करोडको टेन्डर भएर त्यो ढलदेखि हालेर त्यो बाटो ठुलो बनाएर लाने कार्य हामीले छ। इचङ्गो मन्दिरलाई 5 करोड रुपियाँ बराबरको रकम हालेर महानगर र नगरपालिकाले समन्वय गरेर त्यो अहिले नयाँ चाहिँ नि भवन के अरे मन्दिर बन्दैछ। त्यसका पूर्वाधार त्यहाँ टोयलेट सोइलेटका व्यवस्थापन त्यो पुरातात्विक हिसाबले त्यो हाम्रो पुजारी बस्ने घर पनि सबै र त्यहाँ सङ्ग्रहालय राख्ने कान्छु नारायण बहार र त्यो तपाईँको चाहिँ नि तयार छ। र अर्को देवनगर जाने र मेडिकल कलेज यता टेकुवारको घरसम्म जाने पनि अहिले चाहिँ नि तपाईँको कार्य चाहिँ नि हिजोबाट सुरु भयो। र अर्को तपाईँको यो त्यहाँ 2 नम्बर वडालाई चाहिँ नि त्यो एउटा ठुलो राजकुलो छ, त्यहाँबाट भल गएर धेरै 2 नम्बरलाई चाहिँ नि गर्ने हुनाले 3 गतेसम्म के अरे 15 गतेसम्ममा अर्को 3.5 करोडको चाहिँ नि तपाईँको त्यो पानीको चाहिँ नि के अरे ढल हालेर हामीले 15 नम्बर र 16 नम्बरको बोर्डरबाट कटाउँदैछौँ। र तपाईँको हिजो भर्खर हामीले प्रधानमन्त्रीज्यूसँग तपाईँको हाम्रो त्यो त्यहाँ चाहिँ नि सहरी विकाससँग त्यो मानव सेवा केन्द्रलाई चाहिँ नि भवन लिएर आएर त्यहाँ चाहिँ नि तपाईँको 400 चाहिँ नि सडक बालबालिका र असहायलाई राख्ने हिजो भर्खर हामीले सम्झौता प्राप्त गऱ्यौँ र त्यो तपाईँको नागार्जुन नगरपालिकाको छ। र अर्को तपाईँको यो तपाईँको 3टा वडा, हाम्रो वडा नम्बर 6 र 7 अहिले 2मा चाहिँ नि वडा भवन प्रशासकीय भवन पनि बनेको छ। 18 करोडको तपाईँको हर्सिदीमा चाहिँ नि यो प्रशासकीय भवन अब भर्खर एक तला ढलान हुन लागिरहेछ। अब 28 करोडको 15 बेडको चाहिँ नि हस्पिटल चाहिँ नि यो वडा नम्बर 7 को उसनेरी अब अन्तिम चरणमा डिपिआर भएर त्यो टेन्डर जाँदैछ। अब स्कुलका प्राविधिक स्कुल अहिले सीतापाइला माविमा चाहिँ नि सामुदायिक विद्यालयमा सुरु भएको छ। इलेक्ट्रोनिक इन्जिनियर 9 क्लासदेखि 12 क्लास चाहिँ तपाईँको त्यहाँ अध्ययन गराएर अब तपाईँको चाहिँ नि के अरे उहाँहरू चाहिँ नि ओभरसेट भएर निस्किनुहुन्छ। र त्यो चाहिँ नि तपाईँको यो एरियाको पहिलो चाहिँ प्राविधिक स्कुल हो। अब त्यहाँ चाहिँ हामी स्कुल यो सबै नागार्जुनमा सामुदायिक विद्यालयलाई प्राविधिकरण गर्दैछौँ। र अर्को तपाईँको हर्सिदीमा अहिले ठुलो बिल्डिङ स्कुलको बन्दैछ। सीतापाइलामा पहिलो चाहिँ नि तपाईँको चाहिँ नि एडिबीसँग चाहिँ नि 22 करोड बराबरको चाहिँ नि के अरे नक्सा पास गरेर हामीले त्यो गऱ्यौँ। भेडुङ्गामा त्यस्तै गऱ्यौँ। गणेश मान पार्क यहाँहरूले देख्नु भएको थियो, 2 बास तल चाहिँ नि के अरे थियो। आज त्यो चाहिँ नि तपाईँको 4 करोड बराबरको र गणेशमान सिंहज्यूको नेपालमै सबभन्दा ठुलो चाहिँ नि तपाईँको शालिग बनाउनलाई पनि अब मूर्तिकारलाई दिनलाई अन्तिम चरणमा बसेको छ। सिप्तटारमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि ट्याकेन्डोको र नेटबलको र तपाईँको चाहिँ नि त्यो बक्सिङको चाहिँ नि गणेशमान सिंहज्यूको चाहिँ नि तपाईँको चाहिँ नि के अरे त्यो चाहिँ नि हल चाहिँ नि बन्दैछ। र तपाईँको त्यहाँ के अरे आउटडोर चाहिँ नि फिजिकल फिटनेस पनि नेपालमा पहिलोचोटि नै हामीले राखेर 18वटा चाहिँ नि तपाईँको मेसिन राखिदिएको छ। त्यहाँ चाहिँ नि तपाईँको त्यहाँका चाहिँ नि युथहरू, बुढाबुढी, आमाहरू, बच्चाहरू सबै त्यहाँ चाहिँ नि जानुहुन्छ। एकवटा एउटा पार्कको अवधारणा लिएर आएको छ। र खेलकुदलाई हामी हसनटार र तपाईँको माथि दचोकमा चाहिँ नि खेल मैदान बनाएको छ, फुटसलहरू हामीले बनाएको छ। भन्नु खोजेको यो सानो समयमा यहाँ पनि दुईवटा मेसिन चाहिँ नि हामीले दिएका छौँ फिजियोथेरापी, होइन, लिएर आइसक्नु भयो होला है,
एउटा आएको छ, एउटा आउनु बाँकी छ। एउटा आइसक्यो, एउटा आउनु बाँकी छ।
ए एउटा आउनु बाँकी छ। भन्नु खोजेको यो सबैतिर हामीले चाहिँ नि यो सानो काम गरेको 2 वर्ष मात्रै भयो र यो 2 वर्षमा यहाँहरूले तपाईँको चाहिँ नि के अरे यो विकास निर्माणका कार्य हेर्नुहुन्छ भने सायद म बोलिरहनु पर्दैन, त्यही विकास त्यो मैले मात्रै गरेको होइन, त्यसमा सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, समाजको सबै तह र तब्काका व्यक्तित्वहरूले चाहिँ हामीले काम गऱ्यौँ। र विशेष गरेर अहिले हाम्रो एउटा मापदण्ड चाहिँ बाटोको चाहिँ हामीले तोकेका छौँ। जुन बाटाका चाहिँ नि तपाईँको चाहिँ मापदण्ड 8 मिटर, 6 मिटर, 11 मिटर र तपाईँको 13 फिटको बाटो चाहिँ नि हामीले मिनिमम चाहिँ नि 13 फिटको बाटो चाहिँ नि यो मापदण्ड तोक्न सफल भयो। र नेपाल सरकारले 45 सालमा यो मूल बाटोलाई 22 मिटरको पेजिङ गरिदिएर निर्णय गरेर हामी अन्योल अवस्थामा चाहिँ नि थियौँ। र त्यो सम्पूर्ण रूपमा हामी सबैको चाहना एउटै थियो, यो बाटो 11 मिटरको गर्नुपर्छ। र यो 11 मिटरको बाटो गर्दाखेरि चाहिँ नि जनताले सबैले चाहिँ नि तपाईँको हामी आफ्नो क्षतिपूर्ति चाहिँ नि हामीले नलिकन हामी यो छर्छौँ। तर 22 मिटरको दिने हो भने चलन चल्तीको बाटोको चाहिँ नि क्षतिपूर्ति दिनुपर्छ भन्ने सबको माग एउटा चाहिँ नि तपाईँको समन्वय गरेर बसी हाम्रो चाहिँ नि माग थियो। त्यसमा म पनि 11 मिटरमै थिएँ। तर कहिलेकाहीँ अब यस्तो भयो कि मलाई चाहिँ नि योले 22 गरिदिन्छ भनेर चाहिँ नि तपाईँको केही काहीँ अब त्यस्तो हल्ला पनि फिजाइदियो, त्यो यथार्थ होइन। त यदि त्यो भएको भए म आज तपाईँको मेयर भएको पनि 4 वर्ष भयो। त 4 वर्षको बिचमा मैले त्यो सिम्टम चाहिँ नि देखाइनँ र मैले नै तपाईँको सबै साथी केदारजीलाई पनि राखेर हेर केदार बाबु यो हल्ला चाहिँ नि बढी गरिदिए, यो राजनीति गरिदिए, म एउटा व्यक्तिले तपाईँको सबै जनताको चाहिँ नि तपाईँको के अरे यो सम्पत्ति चाहिँ नि फुटाउने र बिगार्न सक्ने क्षमता ममा राख्दैन। कानुनीले पनि उहाँहरूको सम्पत्तिको सुरक्षाको हक उहाँहरू नै हो यो। तर 11 मिटर बनाएन भने चाहिँ नि यसले चाहिँ नि समस्या लिन्छ। त्यस कारणले 11 मिटर बाटो हामी क्लियर गरिदिउँ, त्यसपछि 11 मिटर पछि यो 22 हामीलाई आवश्यकता छैन र 11 मिटरमा गर्ने घर बनाउन म दिन्छु भनेर मैले नै परिषदमा लगाएर त्यो कानुन बनाएर चाहिँ नि अब हामी अन्तिममा चाहिँ नि यो क्लियर गरिसकेपछि 11 मिटरमा हामीले घर बनाउन पाउँछ। यो कुरो चाहिँ नि यहाँहरूलाई आज म यो सामु चाहिँ नि प्रतिबद्धता चाहिँ नि व्यक्त गर्दछु। र अब आयो अहिले यो अलिकति बाँकी थियो जुन डाँडा बुवामा बाटो हामीले फेरि यहाँहरूले दिन्न पनि भन्नुभएको थिएन, तर हामीले जहाँ जहाँ सजिलो छ त्यो लिने क्रममा चाहिँ नि अन्त लिएर 11 मिटर बाटो तपाईँको राज्यले नसक्ने र तपाईँको जनताको मात्रै जमिनको कन्ट्रिब्युसन चाहिँ नि हेर्ने भयो भने 5 अरब बराबरको सरकारलाई चाहिँ नि राज्यलाई यो तपाईँको चाहिँ नि बाटोमा पर्ने दाजुभाइहरूले स्वतःस्फूर्त रूपमा चाहिँ नि जमिन दिएर क्लियर गर्नुभयो। यो राज्यकै लागि र यो क्षेत्रकै लागि यो गाउँको नगरपालिकाको जनता यो एकदम उहाँहरूलाई उच्च मूल्याङ्कन र राज्यले सम्मान र हाम्रो नगरपालिकाले उहाँहरूलाई धन्यवाद र हामीले गर्नुपर्ने चाहिँ नि तपाईँको चाहिँ नि ठानेका छौँ। किन भन्नु होला भने यो यसरी कुनै ठाउँमा देख्नु भएको छ तपाईँको कति ठाउँमा बाटो लाँदाखेरि झै झगडा मुद्दा मामिला छ, तर यहाँ 11 किलोमिटर बाटो क्लियर गर्दाखेरि पनि काहीँ कोहीसँग पनि रातो मुख नभइकन सहजताका साथ तपाईँको चाहिँ नि सबै जनताले आफ्नो चाहिँ नि सम्पत्ति दिएर तपाईँको चाहिँ नि यो बाटो निर्माणमा सहयोग गर्नुभयो। उहाँहरूलाई फेरि पनि सिङ्गो नगरपालिका सरकार र प्रदेश सरकार र मेरो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्तै सहयोगले यो नागार्जुन नगरपालिका हामी बसेको घर यसलाई राम्रो बनाउनु पर्छ भन्ने हामी सबैको चाहिँ नि सहयोगको अपेक्षा पनि हामीले राखेका छौँ। र अब अहिले आज यो छलफलको विषय चाहिँ नि एउटा जुन चाहिँ नि यहाँ हाम्रो माइली आमा भन्नुपर्छ, उहाँले चाहिँ नि यहाँ त्यो मन्दिर बनाइदिनु भएको थियो कहाँ यो हाम्रो धारो यता हामी उहाँलाई चाहिँ नि पञ्चनारायण कि के अरे पञ्चनारायण बुवा भन्नुहुन्थ्यो। हामी हाम्रो आमा बुवा हामी पैसा चाहियो कि भाँडाकुँडा लिएर र ऋण लिन चाहिँ नि त्यहाँ आउँथ्यो गाउँले होइन। उहाँहरूसँग फेरि मेरो फ्यामिली सम्बन्ध थियो। फ्यामिली सम्बन्ध कसरी थियो त भन्नुहोला भने डम्बरबारू भन्ने आर्मीमा एकजना चाहिँ नि मान्छे हुनुहुन्थ्यो, माथि झुत्रेको सन्तान पनि हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ नि हुनुहुन्थ्यो। मेरो बा चाहिँ नि यहाँ आउँदाखेरि यो टोलमा नबसिकन जानुहुन्थेन। मलाई भन्दा मेरो बालाई अहिले पनि यो समुदायले माया गर्नुहुन्छ। अब म कहिलेकाहीँ अलि राजनीति गर्ने भए हुनाले विवादित पनि भएको छु, तर त्यो आज होइन भन्ने यो म यो उसमा म क्लियर पनि गर्न चाहन्छु। र यो समुदायलाई मैले मेरो पालामा मैले तपाईँको बोल्नुभन्दा पनि काम गरेर तपाईँहरू सबैसँग क्लियर भएर तपाईँहरूलाई उच्च चाहिँ सम्मान र गर्ने चाहिँ नि म र यो गुठीलाई चाहिँ नि मेरै गुठी जस्तो चाहिँ नि तपाईँको गर्ने मेरो विचार छ। म अहिले त्यो भन्नुहोला त्यसै सिलसिलामा त्यो मन्दिरलाई अब नसार्दाखेरि बाटो सानो हुने, अब सार्दाखेरि समुदायसँग चाहिँ नि नसोधिकन नहुने भए हुनाले यस्तो गर्दा के होला त भनेर एउटा चाहिँ नि हामीले भित्री रूपमा चाहिँ नि प्रपोजल राख्यौँ। राख्दाखेरि सबैबाट सकारात्मक कुरा आएको हुनाले आज हामी यहाँ बसेर केही कुरा चाहिँ नि व्यक्त गरेर रहेछौँ। र त्यो मन्दिरलाई त्यही भत्काएर त्यो अहिले एउटा पार्टी छ, त्यो भत्काएर त्यहाँ राख्ने र अर्को चाकलपुरा चाहिँ नि जमिन छ 5 आना जग्गा यो समुदायलाई दिने र अहिलेको पालि आजै म घोषणा गर्छु 19 लाख रुपियाँ चाहिँ नि म यही 15 दिनमा दिन्छु र अर्को नपुग पैसा 50 लाखसम्म यो समुदायको त्यो भवन बनाउन नगरपालिकाबाट दिने प्रतिबद्धता चाहिँ गर्छु। र त्यस्तै आज यो समुदायका केही दाजुभाइ, मेरै आमा, मेरै भाइ, मेरै साथीहरू अलिकति आर्थिक अवस्थामा चाहिँ नि कमजोर हुनु भएको हुनाले हामीले अन्त काहीँ त्यस्तो क्षतिपूर्ति दिने व्यवस्था नभएको, तर यो समुदायलाई चाहिँ नि हामीले त्यो चाहिँ नि कार्य गरेका छौँ। हाम्रो यो अहिले अगाडिको उहाँ हाम्रो उहाँ हुनुहुन्छ नि, हजुर नाम हजुरको बिर्सिन्छु, बाबुदाईको, उहाँलाई 9,99,000सम्मको त्यो भवन निर्माणको लागि चाहिँ नि सहयोग गर्ने नगरपालिकाले हाम्रो वडा अध्यक्षज्यूसँग समन्वय भएर त्यसको निर्णय भइसकेको छ एउटा। अनि हाम्रो जीवनको दाई हो, ए जीवन नै हो, उहाँलाई 4,99,000सम्म
जीवनै हो, जीवनै हो।
भुवनलाई
भुवनलाई चाहिँ नि तपाईँको चाहिँ नि के अरे 4,99,000सम्म त्यो घर भत्काउन र बनाउनको लागि दिने निर्णय पनि भइसक्यो। हाम्रो के अरे भक्त दाईको अब त्यो विभिन्न कारण छन्, त्यो म त्यता जान्न। त्यो जमिनको उहाँले चाहिँ नि 5 फिट कि 6 फिट छडेर 20 लाख रुपियाँ चाहिँ नि दिने निर्णय नै भइसक्यो। र अर्को जीवनलाई 3 आना कि 4 आना, 4 आना जग्गा यही गुठीसँगै तपाईँको चाहिँ नि हामी त्यहाँ चाकलपुरमा चाहिँ नि सायद वडा अध्यक्षलाई भनेर भोलि पर्सि हामी त्यहाँ गएर 5 आना जग्गा यो गुठीलाई, 4 आना जग्गा उसलाई छुट्याइदिन्छु। र उनको एउटा भाग्य पनि हिजो भर्खर एउटा के चिठी आयो भन्नु होला नि, यो इन्ट्रेस्टिङ छ, यो बाहिर आइसकेको छैन। अहिले नेपालभरि एउटा सुकुम्बासी तपाईँको चाहिँ नि समस्या आयो बनेर आयो। त्यसमा हिजो नागार्जुन नगरपालिकाले प्रतिबद्धता गर्नुपर्ने केही दिनमै सुकुम्बासीको लगत पठाएर तुरुन्तै चाहिँ नि तपाईँको चाहिँ नि पूर्जा दिनु भन्ने पनि आयो। अब भन्न खोजेको मतलब हामी बिर्सिएपछि अब यो पूर्जा चाहिँ नि आउने भयो। अब यो पछि बाँकीको नै भयो। अब त्यो चिठी मैले अहिले मेरो मोटरमै छ, अध्ययन गर्दैछु। मैले समिति बनाइदिनुपर्छ जहाँ जहाँ चाहिँ नि त्यो पूर्जा नभएका जमिन र हाम्रो दाजुभाइ छ त्यसलाई अब व्यवस्थित गरेर चाहिँ नि हामी चाहिँ नि लान सक्दछौँ। त्यसै गरेर अर्को यहाँहरूलाई खुसीको कुरा म सुनाउन चाहन्छु। यसले सबैतिर त गर्यो, यो हरसिद्धि आमाको मन्दिर चाहिँ नि यसले केही गर्दैन भन्ने केटाहरूलाई खुल्दुल छ होइन? होइन, अझ होइन, यहाँ नि खुल्दुल छ। आगामी आउने बजेटमा यो समुदायको पनि ठुलो के अरे त्यसमा चाहिँ नि तपाईँको हरसिद्धि आमाको पूजा र हाम्रो पनि त्यसमा पूजा भएर त्यो मन्दिर र पोखरी सबै बनाउनलाई 3 करोड रुपियाँ चाहिँ नि नगरपालिकाले 3 करोड। अब त्यसमा त्यो रथलाई र त्यो देउता तपाईँहरूको त्यो देउतालाई कति चाहिने त्यो सबै म बनाइदिन्छु। भन्न खोजेको यो मानन्धर समुदायसँग हाम्रो अझ एट्याचमेन्ट चाहिँ नि होस्। जस्तै मेरो बुवा छ स्वर्गीय कृष्णबहादुर मानन्धर हुनुहुन्थ्यो होइन, मेरो अब कति त्यो पारिवारिक थियो भन्ने कुरा आमाहरूलाई गिल्जा माइला मानन्धर हुनुहुन्थ्यो, उहाँसँग कति ऊ हाम्रो भुना दाई, रामबहादुर दाई होइन, हाम्रो के अरे उहाँहरूसँग त म त कहिलेकाहीँ चाहिँ नि आलोचित छु, तर के हो गर्ने यो राजनीति गर्दाखेरि कहिलेकाहीँ हिँड्दाखेरि यो त्यस्तो कुन कुन जान्नेलाई मलाई मन पर्दैन, अनि त्यसले चाहिँ नि त्यो समूहमा लगाएर एउटा वातावरण क्रिएट गरिदिन्छु। त्यो मेरो बुवाको इज्जत राख्नको लागि पनि यो समुदायलाई मैले केही गरेर देखाएर यहाँहरूसँग क्लियर हुने मौका चाहिँ नि मैले चाहिँ नि यो आजको दिनमा मैले यो अवसर प्राप्त गरेको छु। र यहाँहरू कसैलाई पनि त्यस्ता समस्याहरू कुनै चिज पनि यहाँहरूलाई त्यस्तो छ भने यो तपाईँको चाहिँ नि के अरे मसँग र वडा अध्यक्षज्यू हामी सबै छ। र विशेष गरेर मिनबहादुर दाइले राजनीतिक त्यो आन्दोलनपछि म छाडिदिन्छु भनेर भन्नुभयो, अनि मैले नै उहाँलाई राजनीतिक तपाईँ छाड्नुहुन्न, तपाईँ आन्दोलन गर्नुभयो, सबै चिज उ गर्नुभयो, अब जब तपाईँ खाने बेलामा चाहिँ नि छाड्नुहुन्छ भनेर गाली गरेँ, मान्नै भएको थिएन त्यहाँसम्म। फेरि अहिले राजनीति छाड्छु भनेर मैले अस्ति पनि मैले गाली भन्नुभयो, मैले उहाँलाई गाली गरेको छु। तपाईँ कुनै हालतमा पनि यो राजनीति छाड्ने कुरो हुँदैन। तपाईँ हामीले नै रोपेको यो तपाईँको चाहिँ अब यहाँ अलिकति भन्दा काङ्ग्रेसै को कुरा छ, उहाँको कुरो, त्यसलाई चाहिँ तपाईँले दुःख गरेको छ, त्यसको कुनै न कुनै बेला उच्च मूल्याङ्कन हुनेछ। र विशेष गरेर फेरि यो मानन्धर समुदाय छ, केदारलाई पनि जोडिदिन्छन्। मैले केदारलाई भनेको थिएँ, हेर भाइ केदार, तिम्रो उमेर छ यार, म त बिस्तारै अब 60 वर्ष भइसकेँ, म त तपाईँको छाडिदिने हो, एउटा सिस्टम बनाएर छाडिदिन्छु, तिमी प्रदेशमा टिकट पनि ल्याइदिन्छु, जिताउँछु पनि, मन्त्री पनि बनाउँछु भनेको थिएँ मैले, तर केदारले त्यो बेला पत्याएन, त्यो विधानै नपढिदिने। अनि भने अस्ति चाहिँ नि केदारले के भन्यो भने, ए दाइले भनेको कुरो त हो त रहेछ नि, अहिले यो गभर्मेन्ट त अविश्वास प्रस्ताव भएर गयो होइन, अब फेरि त्यहाँ काङ्ग्रेस र कुनैसँग मिल्यो भने त मन्त्री हुने रहेछ भन्ने केदारले पनि बुझ्यो। अनि तेरो दाइ के गर्ने होला, अब धेरै दिन छैन, राजनीतिक परिदृश्य चाहिँ छ। अब केदारलाई पनि अर्कोचोटि 8 नम्बरमा चाहिँ नि प्रदेशको टिकट ल्याएर मान्य बनाएर मन्त्री नभइकन म नबनाइ मर्दिनँ। यो संविधानले चाहिँ नि हामी भन्नुपर्छ यो कुरा। अनि म फेरि त्यस्तो रिस लिने नै होइन, राजनीतिक हो, राजनीतिक संस्कार छ, मैले जिम्मा पाएको छु। म तपाईँको डेभलप गरेर म तपाईँको चाहिँ नि त्यो सङ्क्रमण कालबाट त म बचेर आएँ। मेरो यो नाफाको जीवन त म यो केही म कसैलाई पूर्व के अरे विभेद चाहिँ नि म गर्ने छैन। र अहिले नागार्जुन नगरपालिकाका बासिन्दाले सगौरव भन्नुपर्छ, यो सबै मान्छेमा 100% त गुण कहाँ हुन्छ र सकिन्छ र होइन, तर नेपालमा 1 नम्बरको नगरपालिका भएको छ नि तपाईँको सगौरव र ऊ अनुसार चाहिँ नि हामी चाहिँ नि के अरे हामीलाई चाहिँ नि गौरव छ। र अस्ति प्रधानमन्त्रीज्यूले हिजो हाम्रो के अरे एउटा गजबको कुरो छ, हिजो हामीलाई बोलाएको थिए, गयौँ। अनि हाम्रो राधिका शाक्य प्रधानमन्त्रीज्यूको श्रीमती इचुङ्गोमा कार्यक्रममा आउने कि नआउने, आउने कि नआउने भनेर चाहिँ नि छलफल भएछ बालुवाटारमा। किन भन्नला भने त्यहाँ त डरलाग्दो, अब त्यसै डरलाग्दो म चाहिँ नि मेयर छ होइन, अब त्यहाँ आउँदाखेरि चाहिँ कार्यक्रममा चाहिँ नि जे पनि बोलिदिने हो कि होइन, अब अपमान गर्ने हो कि भनेर चाहिँ नि भएपछि अनि त्यहाँको उहाँको प्रेस सल्लाहकार सूर्य थापाले चाहिँ नि सबैतिर मान्छे चाहिँ नि मान्यहरू लोगो फुकालेर धेरै उहाँको समर्थक चाहिँ नि पठाएछन्। अनि ल जे जे छ चाहिँ नि आउनै पर्छ भनेर चाहिँ नि अनि उहाँ आउनुभयो। अनि पूर्व के अरे बालवाला आइजिबीदेखि सचिवदेखि रामवीर मन्त्रीदेखि महानगरको पालिकाको मेयरदेखि सबै थियो। अनि म अध्यक्ष त्यसको चेयरपर्सन भएँ। अनि कार्यक्रम हुँदै गयो, अन्तिममा मेरो बोल्ने आयो। मैले एउटा काङ्ग्रेसको आदर्श जो वीर गणेशमान सिंह लौह पुरुष उहाँको चेलो, बिपीको चेलो विष्णुप्रसाद र तपाईँको चाहिँ नि सुशील कोइरालाका जस्ता र महेन्द्रनारायण निधि र भीम बहादुर तामाङको जस्तोको हामी चेला भए हुनाले हामीले काङ्ग्रेसको तपाईँको चाहिँ नि जुन मैले त्यहाँ प्रस्तुत गरेँ। अनि उहाँले यो पनि काङ्ग्रेस हो र यस्तो नै काङ्ग्रेस हुन्छ, बेकुब त सबै नेकपा र हाम्रै पार्टीका रहेछ भनेर उहाँले भन्नुभएछ। अनि त्यहाँ चाहिँ तपाईँको धेरै साथीले हाम्रो पार्टीको के अरे मलाई त नेकपाको भन्नेछन् के, अनि सबैले होइन यो काङ्ग्रेसको भन्ने रहेछ, होइन नेकपाको भन्ने छ, किन त्यो भन्नु होला भने अनि यो बोल्छ के अरे काङ्ग्रेसले नि भनेर त्यहाँ छलफल भएछ। अनि पछि त काङ्ग्रेसै हो होइन, काङ्ग्रेस भने कस्तो हुन्छ भन्ने कुरो चाहिँ नि सबैले भद्र, सबैलाई सम्मान गर्ने होइन, सबैको अस्तित्व स्वीकार गर्ने होइन, शालीनता होइन, धैर्यता, बौद्धिकता होइन, इमान्दारिता चाहिँ नि र लडाकु पनि छ, उनीहरू सबैलाई सम्मान गर्छन्। त्यही चिज चाहिँ नि भएपछि अनि महानगरको मेयरले के भनेछ फेरि हाम्रो के अरे खतम बनाइदियो मलाई त्यो विदेश सुन्दरले चाहिँ। मैले चाहिँ नि बोल्न लागेको थिएँ, फ्याट्टै लाएर चाहिँ नि नागार्जुन नगरपालिकाको मेयरले बोलिदिएर मलाई खतम बनाइदियो। अनि मैले के भनिदिएँ भने त्यो त्यहाँ बस्ने 300 जना जतिलाई चाहिँ नि एक सधैँ वार्षिक रूपमा अब अपाङ्गहरू हुन्छन् होइन, सबै सडकमा ल्याउँछ, खाना त चाहियो। मैले वार्षिक 20,000 20 लाख चाहिँ नि तपाईँको चाहिँ नि पैसा त्यहाँ चाहिँ नि दिने भनेपछि मेयरले बोल्न लागेको छन्, बोल्नै पाएनन्। अब उहाँको त आमा हो के अरे राधिका त अब आफ्नै पर्ने। भन्नु खोजेको कुरो के छ भन्नुलाई नि यो रिसले आफूलाई खान्छ, आफूले समाजलाई हेर्ने दृष्टिकोण चाहिँ नि तपाईँको पवित्र राखेर काम गर्यो भने अनि मैले भनिहालेँ नि, भगवान्ले पनि हेर्छ। जुन चिज हिजो त्यो चिज नगरपालिका नागार्जुन नगरपालिकालाई चाहिँ नि प्राप्त भयो र हाम्रो वेबसाइटमा पनि राख्यौँ र 12 गते चाहिँ मलाई प्रधानमन्त्रीज्यूले पनि बोलाउनु भएको छ होइन। अब भन्नु खोजेको हाम्रो काङ्ग्रेसको इज्जत राख्ने काम पनि हामीले सबैले गरेका छ र तपाईँहरूले त अब कुरै नगरौँ, मिनबहादुर दाईको, हाम्रो के अरे पूर्णबहादुर दाईको, हाम्रो राम दाईको होइन, सबै हामी छौँ। र अब यो समुदायबाट मैले अघि नै भनेपछि केदार दाई लाग्नु, मैले टिकट म कसरी ल्याउँछु, लडेर ल्याउँछु, उनी आफू पनि योग्य छन् होइन। र सबैलाई हामीले चाहिँ नि यो जुन हामीमा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ छ त्यसलाई चाहिँ नि दूर गरेर यो साझा विकास निर्माण चाहिँ नि हामी यही गरौँ र तपाईँहरूको साथमा सधैँ छु। फेरि यहाँहरूले भन्नुहोला भने गफ गऱ्यो भन्नुहोला, त्यो चिज मैले होइन भने के अरे बजेट आउने चाहिँ नि यो चिज चाहिँ नि हाम्रो वडा अध्यक्षज्यू र मिनबहादुर दाइले र अब यो समुदायले मलाई हामी 15 गते बाहिर जाने छैन मिनबहादुर दाई, त्योभन्दा अगाडि आओस् 19 लाखलाई अरू बढीलाई चाहिँ नि हामीसँग अहिले फागुन भयो, चैत वैशाख जेठ, जेठको अन्तिम 3 महिना छ हामीसँग होइन। 3 महिना पछि त्यो बजेटमा म बजेट चाहिँ नि रकम विनियोजित गरेर यहाँहरूलाई चाहिँ नि हाम्रै पालामा त्यो काम गर्ने चाहिँ नि प्रतिबद्धता व्यक्त गर्दै यो सबै यो समुदायलाई चाहिँ नि उच्च मूल्याङ्कन राख्दै मैले अझ यसमा तपाईँ भाइचा हाम्रो के अरे राम मानन्धर भनेको सुब्बाजिया बसिया छ नि, के अरे त्यो केदारकैको काका, अनि हाम्रो त्यो तपाईँको उसमा बसिया छ नि त्यो के अरे भाइचा काका मऱ्यो नि तल के मन्दिरनिर, त्यो जमिन पनि उहाँहरूलाई र अब केदारको पनि जमिन चाहिँ नि हामीले चाहिँ त्यो दुइटै घर लिँदैछौँ। तर उहाँहरूलाई यहाँहरूले सोध्नु होला, हेर्नु होला, उहाँहरूको सल्लाह बमोजिम क्षतिपूर्ति भयो त भनेर समाजले पनि बताउने, उहाँहरूको पनि चित्त बुझ्ने गरेर उहाँहरूको किन घर जान्छ त्यो त सधैँ त्यहाँ चाहिँ नि तपाईँको 11 मिटरमा पुग्दैन, उहाँहरूलाई राम्रो व्यवस्थापन गर्ने मेरै चाहिँ नि तपाईँको चाहिँ नि के अरे काममा चाहिँ नि आएर छ जस्तो मलाई बाँकी मुनि लाग्छ। र यो कुरामा मैले होइन भने यो गुठी हो, यो तपाईँको चाहिँ नि फेयख्वा: मानन्धर गुठी, यो गुठीमा मैले सहयोग गर्नु पाउनु भनेको मेरो बाउ र बाजे र दर्शन दानले चाहिँ नि तपाईँको धर्म गरेर छ, मलाई नै पठाएर मेरै पालामा होस् तपाईँको चाहिँ यो मैले ठानेको छु। यो मात्र होइन, मैले खनाल गुठीलाई होइन क्या अस्ति भर्खर 1 रोपनी जग्गा र पैसा यो तपाईँको प्रेम हाम्रो गिरीको उहाँलाई 50 लाख यो गुठीमा, हाम्रो दरबारे हुनुहुन्छ नि उहाँहरूलाई 50 लाख रुपियाँ, गौतमको गुठीमा, गोतामेको गुठीमा, यो तपाईँको भट्टराईको र तपाईँको बुढाथोकी गुठीमा सबै, अनि यो नगरकोटी वडा नम्बर 2 मा तपाईँहरूले जानुभयो भने यो भवन हेर्नु, गुठीको भवन हेर्नुहोस्, नेपालमै तपाईँको चाहिँ नि त्यस्तो गुठी कसको घर लिएर आएर देखायो भन्नुहुन्छ, वडा नम्बर 2 मा तपाईँको 3 मा बनेको छ त्यो मन्दिर, महादेवको मन्दिर। भन्नु खोजे सबैको गुठीलाई रक्षा गर्नलाई चाहिँ नि मलाई पठाएर छ भनेपछि जब कुलदेवताको आशीर्वाद पाएपछि म कमजोर हुन्छु? त्यस कारणले सबैको यो माया पाउनलाई तपाईँको चाहिँ नि पैसाले पाइन्न, बलले पाइन्न र समयले पाइन्न। त्यो चिज चाहिँ नि मैले सौभाग्य पाएर अनि सबैको माया लिएर म पनि बिस्तारै चाहिँ नि एउटा ह्यान्डओभर गरेर राजेन्द्र बुढाथोकीलाई नै दिउँला मेयर, किन तिमी चाहिँ नरिसाउ होइन, के अरे सबै चाहिँ गरेर बसौँला। यति भन्दै सबै यहाँहरूलाई फेरि पुनः यहाँहरूलाई सबैलाई नमस्कार गर्दै बिदा हुन्छु।
पक्कै पनि नगर प्रमुखज्यूले भन्नुभयो जस्तै हामी युवा पुस्ताले अहिलेसम्मकै आजसम्मकै इतिहासमा यस नागार्जुन नगरपालिकामा पहिलो पटक यति धेरै विकास भएको र भइरहेको देख्न पाएका छौँ। यसका लागि हामी सबैजना एकदमै सौभाग्यशाली पनि छौँ जस्तो लाग्छ मलाई।
यसै गरी हामी यस कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब म यस कार्यक्रमका सभापतिज्यू श्री पूर्णबहादुर मानन्धरज्यूलाई आफ्नो मन्तव्य तथा सभा विसर्जनको घोषणा गरिदिनु हुन ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद। सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। मेयर साहबलाई र वडा अध्यक्षलाई पनि नमस्कार। आजको सभा छलफल कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।